सानो छँदा पढाइमा एकदम कमजोर अनि चञ्चले स्वभाव भएका अनमोल केसीलाई कति त स्कुल परिवर्तन गराइएको थियो भने कति स्कुलबाटै निकालिएको थियो। तर अहिले अनमोल केसीको सफलताले शिखर चुमेको छ। उनी पछिल्लो समयमा नेपाली सिने जगतमा सर्वाधिक रुचाइएका नायक हुन् भने उनले नेपाली फिल्म इन्डस्ट्रीमा मेगा स्टारको उपाधि नै पाएका छन् अनि सबै युवाहरूको एउटा इन्सपिरेसनल व्यक्ति बनेका छन्। आउनुहोस् एकैछिन अनमोल केसीको बायोग्राफिकल स्टोरी सुनौ। अनमोल केसीको जन्म 1994 मार्च 30मा काठमाडौँमा भएको थियो। पिता भुवन केसी र माता सुस्मिता बमजन केसीका एक्लो सन्तान हुन् अनमोल केसी। सानो छँदा एकदमै चञ्चल स्वभावका अनमोल केसी पढाइमा कमजोर भएकै कारण कतिपय स्कुल परिवर्तन गराइएको थियो भने कतिपय स्कुलबाटै निकालिएको थियो। पिता भुवन केसीको पहिलो विवाह विजया मल्लसँग भएको थियो। माघी विवाह भएकी विजया भुवनकी पहिलो श्रीमती हुन् भने उनका दुई सन्तान छन्, विवेक केसी र काजल केसी। दुई सन्तानपछि भुवन र विजयाले सम्बन्ध विच्छेद गरे। त्यसपछि विजयाले छोराछोरी लिएर अमेरिका गइन्। त्यसपछि भुवन केसीले दोस्रो प्रेम विवाह सुस्मिता बमजनसँग गरेका थिए। अहिलेका सुपरस्टार अनमोल केसी भने उनै सुस्मिताको कुखबाट जन्मिएका थिए। तर भुवन केसीको यो प्रेम विवाह पनि लामो समय टिक्न सकेन। अनमोल केसी 5 वर्षको हुँदा नै बाबा र मम्मीको सम्बन्ध विच्छेद भयो। मम्मी बाबा दुवैको न्यानो माया, ममता अनि हेरचाह गर्ने उमेरमा बाबा मम्मीको सम्बन्ध विच्छेद भएपछि अनमोल भने बाबा भुवन केसीसँगै रहे। आमाको न्यानो हेरचाह नपाएका अनमोल केसी खुसी साथ बाबासँगै बसेको भनिन्थ्यो। तर एउटा नाबालकलाई आफ्नो आमाको कति खाँचो पर्छ भन्ने सायद सबैलाई थाहा होला। अनमोल यसैबीच होस्टलमा पनि बसे, तर उनको बदमासीका कारण होस्टलबाट पनि निकालिएको थियो। आमा बाबा दुवैको हेरचाहको आवश्यकता पर्ने बालपनमा कहिले होस्टेल त कहिले बाबासँग मात्र बस्नु पर्दा उनको मन मस्तिष्कमा के बित्यो होला। तर अनमोलले भने यी सबै कुरा पचाएर बसे। न त उनी कुनै कुलतमा नै फसे, न त कुनै गलत काममा। यो लगनशीलता र सहनशीलता थियो र त अहिले यो उचाइमा छन्। बाबा र आमाको प्राय झगडा भइरहन्थ्यो। बाबा आमाको झगडा मिलाउनै एकपटक अनमोलले ब्ल्याकमेल पनि गरेका थिए। यदि तपाईँहरू मिल्नुहुन्छ भने मिल्नुहोस्, नत्र म नै मरिदिन्छु भनेर। तर पनि सम्बन्ध सुधार भएन। जाने जति र सके जति प्रयास भने अनमोलले नगरेका होइनन्। यसै कारण दिमागमा तनाव भएर होला अनमोल पढाइमा एकदम कमजोर थिए। यद्यपि उनले ए लेभल भने उत्तीर्ण गरेका छन्। चलचित्रमा अभिनय गर्नुभन्दा पहिला अनमोलले धेरै चलचित्रहरू निर्माण गरेका छन्, अर्थात् चलचित्रमा लगानी गरेका छन्। पिता भुवन केसीले बनाएका कतिपय चलचित्रहरूमा निर्माताको नाम अनमोल केसी र उनका दाई विवेक केसीको रहेको छ। सपना करोडपति, नेपाली बाबु जस्ता चलचित्रहरूमा अनमोल केसीको नाम निर्मातामा छ। चलचित्र साथी म तिम्रोमा अतिथि गायकको भूमिकामा देखिएका अनमोल केसीले चलचित्र होस्टेलबाट 2013 देखि नायकको रूपमा दमदार प्रवेश पाएका हुन्। चलचित्र होस्टेलले बक्स अफिसमा पनि राम्रो फड्को मारेको थियो। त्यसैले यस चलचित्रले अनमोल केसीलाई एउटा सक्षम नायकको रूपमा चिनायो। त्यसपछि उनले चलचित्र जेरी गरे। जेरीले पनि सोचे जति सफलता पायो। एकपछि अर्को गर्दै फिल्महरू हिट भएपछि अनमोल केसीलाई चलचित्रमा थुप्रै अफरहरू आइरहन्छन्। तर अनमोल केसी भन्छन्, अफरहरू जति धेरै आए पनि स्क्रिप्टहरू हेरेर चित्त बुझ्यो भने मात्र साइन गर्छु। र उनले साइन गरिसकेपछि सके जति मेहनत पनि गर्छन् अनि चलचित्र पनि सुपरहिट साबित हुन्छ। चलचित्र ड्रिम्स, गाजलु, क्रे, क्याप्टेन र ए मेरो हजुर 3 जस्ता सुपरहिट चलचित्रहरू गरेका अनमोल केसीले 2076 सालमा भने कुनै पनि चलचित्र गरेनन्। 2077मा भने उनको दुईवटा चलचित्र आउने चर्चा रहेको छ। झरना थापाले छोरी सुहानालाई अनमोलसँग ए मेरो हजुर 3मा अभिनय गराइसकेपछि ए मेरो हजुर 4मा पनि सँगै अभिनय गराउँदैछिन् भने अर्को चलचित्र हो पारस। यो चलचित्र भने भुवनले आफ्नै प्रडक्सन हाउसमा बनाउन लागेका हुन्। अनमोल केसी आफ्नो छोरा भए पनि एक आपसमा साथीको जस्तो व्यवहार हुने र सबै कुरा सेयर हुने उनका पिता भुवन केसीले एउटा अन्तर्वार्तामा बताएका छन्। प्रेम सम्बन्धका बारेमा अनमोल आफ्नो कोहीसँग पनि प्रेम सम्बन्ध नभएको र रिलेसनमा बस्ने समय नभएको बताउँछन्। अनमोलले अहिलेसम्म आफ्नो गर्लफ्रेन्ड छ भनेर सार्वजनिक गरेका छैनन्। अन्त्यमा साथीहरू, जस्तो सुकै सङ्घर्ष गरे पनि आफ्नो आत्मविश्वासलाई अडिग राखेर विचलित नभई मेहनत र लगनशीलताका साथ आफ्नो सपनालाई पुरा गर्नुपर्छ भन्ने सन्देश हामी अनमोल केसीबाट पनि सिक्न सक्छौँ। अनमोल केसीलाई अरू थुप्रै सफलताको शिखर चुम्न शुभकामना।
अनमोल केसीको यो सङ्घर्षको स्टोरी कस्तो लाग्यो कमेन्ट बक्समा बताउनुहोला अनि एक लाइक र शेयर जरुर गर्नुहोला। अरू थुप्रै इन्सपिरेसनल भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला।